फसाउन यो प्रहरी अलि तर्खर देखाएको छु मैले, हैन? यो पोलेको शब्दको कारण एकजना भाइको 7 पटक आएको रहेछ, त्यो पनि लाइसेन्स बनाउने कुरामा, तर लगेर गाँजा, चरस, ब्राउन सुगर के के हुने नि यिनीमा फसाउँदै थियो। त्यसपछि बल्ल बल्ल जोगाइयो। पोल्यो भन्छ नि हजुर कानुनमा, यो पोल्यो शब्दले पनि धेरै साथीहरू फसिरहनु भएको छ। एकजनालाई त धन्न मैले धेरै कन्ट्रीमा कन्ट्याक्ट गरेर उहाँहरूको त्यो मोबाइलको डेटा निकालेपछि त्यो बिचरालाई जोगाइयो, नत्र त्यो युवा बर्बाद हुन्थ्यो लाइफ। त्यसले गर्दा इक्जाम्पल हामी यहाँ यतिजना छौँ अथवा बाहिर हामीसँग, हामी त जनताको मान्छे हो, मेरो 9857830282 त जनताको बिचमै छ। अब को जनता कहाँ के गरिरहनु भएको छ मलाई थाहा नहुन सक्छ। उहाँले मलाई कन्ट्याक्ट किन गर्नुभयो भने ल बोलिदिनुहोस् है, समितिमा बोलिदिनुहोस्, सदनमा उठाइदिनुहोस् अथवा बाहिर चाहिँ केही समस्या पर्यो भनेर। तर त्यो मान्छे गलत वर्क प्लानमा छ, त्यो मान्छेले गलत काम गरेछ, प्रहरीले पक्रियो भने त्यसको नम्बर कहाँ देखिन्छ भने मेरो देखियो। अनि मलाई पनि पोलेको उसमा चाहिँ न्यायाधीश साहबहरू पनि अनि वकिल साहबहरू पनि के पैसैको लागि कसैको लाइफ ड्यामेज गरिदिने हो त? क्लियर हेर्ने कि नहेर्ने? न्यायको मूर्ति भनिरहेका छौँ बाबा हामीले। एडभोकेटलाई ब्ल्याक कोट लगाएर तपाईँले चाहिँ फेयर व्हाइट काम गर्नुहोस् भनेर हामीले बोलिरहेका छौँ त, तर कोट लगाउनुहुन्छ ब्ल्याक, अनि मन पनि ब्ल्याक गरिदिएपछि त्यो मानिसको लाइफ ड्यामेज होला कि नहोला? 100% त म भन्दैन, सबै भन्दैन, तर केही मानिसहरूको त लाइफ त ड्यामेज भयो बाबा। अनि न्यायाधीश न्यायको मूर्ति रे के, हामीले त यस्तो यस्तो कन्सेप्टमा हामी आएको हो नि त। न्यायाधीशलाई त हामी सम्मान गरिरहेका छौँ, तर न्यायाधीशले त्यो चलाउने सिग्नेचरले अनि गयो त कतिजना बालगृहको बच्चाहरूको लाइफ ड्यामेज भएको छ, कतिजना जेलमा बस्ने साथीहरूको लाइफ ड्यामेज भएको छ। त्यसकारणले मेरो रिक्वेस्ट के हो भने न्यायाधीश साहब, एडभोकेट टिमहरूले पनि आफ्नो फेयर तरिकाले कलम चलाउनु भयो, बहस गरिदिनु भयो भने राम्रो हुन्छ। अनि मलाई आज समितिबाट अर्को रिक्वेस्ट गर्न मन लाग्यो, न्यायाधीश साहब र एडभोकेट साथीहरूको पनि अब हेरौँ न त, सम्पत्तिहरू कति कति छ, कहाँबाट कमाउने भयो, स्रोत के हो भनेर हेरौँ न त। किनभने कहाँबाट आयो त, कहाँबाट आयो भने कति त पैसा कहाँबाट कहाँ आइपुग्छ कसैलाई थाहै हुँदैन है। नछुट्नुपर्ने केस छुटेको छ, छुट्नुपर्ने केस चाहिँ छुट्दैन के। जो हाइफाईमा छ, जो पावरमा छ, पैसामा छ। अनि मैले अर्को कुरा देखेँ सभापति महोदय, यहीँनिर यो माफी भन्छ के, यो संविधानले पनि बोल्छ, राष्ट्रपतिले कुनै अदालत, न्यायिक वा अर्धन्यायिक निकाय वा प्रशासनिक पदाधिकारी वा निकायले गरेको सजायलाई कानुन बमोजिम माफी, मुल्तबी, परिवर्तन वा काम गर्न सक्छ भन्छ। अनि मलाई त अब यो देशको राष्ट्रपतितर्फ फर्किन पनि मन लागेको छ। राष्ट्रपतिले दिएको त्यो कतिजनालाई माफी छ नि, मिनाहा छ नि, उहाँहरू साँच्चैकै फेयर हो त? साँच्चीकै फेयर हो? जो बिचराको जीवन बर्बाद छ हजुर, उहाँहरूको त त्यो राष्ट्रपतिसम्मको त पहुँचै छैन त। तर जसले धेरै गलत काम गरेको छ उहाँको राष्ट्रपतिसँग पहुँच हुन्छ भने त्यो च्यानल के हो त? कसरी राष्ट्रपतिसँग पहुँच हुन्छ? उहाँहरूको च्यानल के हो? यो च्यानल पनि हेर्नुपर्छ। राष्ट्रपतिज्यूले दिने आम माफी जुन छ नि, यो माफीको लागि पनि अब हेर्न जरुरी छ। अनि मलाई समितिलाई पनि रिक्वेस्ट गर्न मन लाग्यो आज। समितिबाट हामीले दुईटा रिपोर्ट बनायौँ, एउटा कारागार, एउटा चाइल्ड प्रोटेक्सनतर्फ। अब समितिको सभापति र टिमलाई मेरो रिक्वेस्ट के छ भने यो सदनले थाहा पाउनुपर्छ यो रिपोर्टको बारेमा। बरु यो रिपोर्टलाई जिस्टमा बनाउने, सदनमा हजुरले त्यो छलफलको लागि दर्ता गर्नुभयो भने अस्ति भूमिहीन सुकुम्बासीको सवाल जस्तो हामी छलफल गर्न सक्छौँ क्लियरमा, सदनबाट पुरै देश जनताले थाहा पाउन सक्छन्। त्यसले गर्दा यसमा यो रिपोर्टमा हामीले फेयरली यत्रो मेहनत गरेका छौँ, सदनमा दर्ता गर्नु सभापति महोदय, हामी सपोर्ट गर्न तयार छौँ, छलफल गर्न तयार छौँ। र यति यहाँ भने अर्को विविधमा छलफल गर्नु छ। Thank you so much, thank you.
मान्य सदस्यहरू, हामीले बैठक यो बाल सुधारको बैठकको सुरुवातमै भनेका थियौँ, यी दुईटै प्रतिवेदनहरू यथेष्ट छलफल गरेर हामीले प्रतिनिधि सभामा बुझाउँछौँ।
मानवाधिकारको विश्वव्यापी मान्यता तथा नेपालको संवैधानिक प्रतिबद्धता बमोजिम राज्यको नियन्त्रण, हिरासत वा कारागारमा रहेका व्यक्तिहरूको मौलिक अधिकार, मानवीय मर्यादा र न्यूनतम सेवा सुविधाको संरक्षण गर्नु राज्यको अनिवार्य दायित्व हो भनेर बोल्छ।
र यहाँ हेर्दा मैले यसो संविधान पनि सरसर्ती हेरेँ, कहाँनिर के बोल्छ भन्ने कुरा। संविधान ऐनले त बडा राम्रो प्लानहरू गरिरहेछ, तर अब हामी यहाँ फर्केर जाँदा कारागारको व्यवस्थापनतर्फ हेरौँ। कारागार ऐन तथा नियमावलीको प्रभावकारी कार्यान्वयनमा कमजोरी भनेर एउटा प्रश्न छ, जसको मैले पुरै त पढ्न भ्याउँदिनँ। दुईमा वैकल्पिक सजाय सम्बन्धी कानुन व्यवस्थापन समिति हुनु भनेर हुनु भन्ने शब्द आएको छ। पूर्व परीक्षण थुनुवाको विषयमा, अत्याधिक कैदीबन्दीको चापको विषयमा, भौतिक पूर्वाधारको कमजोर अवस्था, स्वास्थ्य सेवा तथा स्वास्थ्य जनशक्तिको अभाव, यसै गरी यसैमा अशक्त तथा फरक क्षमता भएका कैदी मैत्री पूर्वाधारको अभाव, पुनर्स्थापना शिक्षा तथा सिप विकासका अवसर सीमित भएको भन्छ भने मानवाधिकार मैत्री व्यवस्थापनको अभाव, खुला कारागार र अर्धखुल्ला कारागारको समिति कार्यान्वयन, कानुनी सहायता लिगल एडमा पहुँचको समस्या। अब यतिवटा क्वेसन मैले टिपेँ यहाँ 12वटा, र यो रिपोर्टमै आएको कुरा हो, मेरो बाहिरको केही पनि छैन। अब यसैलाई फर्किएर हेर्दा यसैमै खेल्ने हो भने त हामी त कहीँ न कहीँ चुकेको अवस्था देखिन्छ। अब यसलाई म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुरा कहाँ जान्छ भने राज्यको प्लानमा जान्छ। राज्यको राम्रो प्लान भयो भने हामीले यो समस्याहरू जटिल त होइन, तर समयमा समस्या समाधान गर्यो भने हामी रिजल्ट बेसमा जान सक्छौँ। र रिजल्ट बेसमा जाँदाखेरि कहाँ हेर्ने त, कैदी गएको छ, विभिन्न केसहरू छ होइन। अब यो केसतर्फ जानुभयो भने यहीँ छ, लागु औषध 966 जना, जबरजस्ती करनी 725, कर्तव्य ज्यान 678, डाका सम्बन्धी 123, मानव बेचबिखन 111, ठगी 99, बैंकिङ कसुरमा 87, सवारी ज्यानमा 76, ज्यान मार्ने उद्योगमा 70। यसै गरी यो विभिन्न 30वटामा छ, जुन टोटल 3999 सङ्ख्या पनि दिएको छ। अनि मैले यसो साइबरतर्फ हेरेँ, साइबरबाट जाँदा एउटा मात्र साइबर ब्युरो भोटाहिटीको एउटा मात्रै देखेँ। अब यो सबै केसहरू हेर्दा त केस त छ, तर कहीँ कम छ कहीँ धेरै छ। अब यसलाई म्यानेजमेन्ट गर्नेतर्फ हामी जानुपर्छ। लले के भन्छ भने मानव अधिकारको बाँच्न पाउने अधिकारलाई सुनिश्चित गर्नुपर्छ, त्यो चाहे कैदभित्र होस् या कैद बाहिर होस्, हरेक मानवको बाँच्न पाउने अधिकारलाई हेरै भनेर लले दिइरहेको बेलामा सरकार चाहिँ म्यानेजमेन्ट गर्न नसक्ने कारण के त? कारण के त? अथवा मैले देखेको के हो भने यदि पैसा त्यति धेरै सरकारको म्यानेजमेन्ट गर्न सक्दैन, बिल्डिङ निर्माणतर्फ होस्, उहाँहरूको खानपान होस्, उहाँहरूलाई सिप विकासतर्फको नयाँ प्लानहरू दिने कुराहरू, नयाँ प्रोजेक्टमा उहाँहरूलाई आबद्ध गर्ने कुरा होस्, उहाँहरूको एजुकेसनको कुरा होला होइन। अनि त्यो ह्युमन भइसकेपछि त्यो बाँच्न पाउने अधिकारलाई त हामीले कता न कता त म्यानेज गर्न सकेनौँ भने हनन गरेको कहाँ जान्छ भने उसले त कैदभित्र पनि बाँच्न पाउने अधिकार हो, राम्रो तरिकाले खान पाउने, लाउन पाउने, स्वतन्त्र रूपमा भनौँ न त्यो भित्र चाहिँ मजाले बस्न पाउने, तर छैन। न भनेको जति खाना छ, न राम्रो बिस्तरा छ, न राम्रो स्वास्थ्य छ, न राम्रो उसको अधिकार मेकरहरूले उहाँहरूलाई चाहिँ लबी गरेर बसिरहेको छ, न उहाँहरूलाई धेरै आफ्नो आफ्नो चाहिँ अधिकार कहाँनिर छ, मलाई कुन केसमा फसाइया छ भन्ने पनि दस्तावेज धेरै ठाउँ छैन। जस्तो दाङ लगायत म धेरै ठाउँमा आफै पनि हेरेँ। अब यो।